राजु बिष्टज्यू उहाँले स्वयं उहाँ आउनु नसके तापनि उहाँले केही राहत पठाइदिनु भयो, बुझ्नुभयो? त्यो पो हुन्छ त गोर्खाको नेता त। उहाँ पो हो त गोर्खाको नेता त। मान्छे अहिले पार्लियामेन्ट सेसन चल्दैछ, त्यही भएर उहाँ आउनु नसकेको। तर पार्लियामेन्ट सेसन सकेपछि उहाँ अवश्य यो ठाउँमा आएर भिजिट गर्नुहुन्छ। कुरा के भन्न चाहन्छु भन्दाखेरि भारतभरि छरेर बसेको गोर्खा जातिको निम्ति भनेर दार्जिलिङ पहाडको नेताले पुरा ठुल्ठुलो हुकार हुकार भाषण पिट्छ। तर आज यो नेपाली कुटीर भन्ने ठाउँमा आसामको बाढ पीडितमा खोइ हाम्रो गोर्खा नेताहरू खोइ यहाँनिर देखेको, हाम्रो मान्छेको आँसु पुसेको खोइ, हाम्रो मान्छेको घर दैलोमा गएर के चाहिएको छ तपाईँहरूलाई भन्ने सोध्ने खोइ, के भाषणको बेलामा चुनावको बेलामा मात्रै तिमीहरू भारतभरिको गोर्खाको नेता हौ? हाँ, यहाँनिर दुनियाँभरको दाजुभाइहरूले, दुनियाँभरको सङ्घ संस्थाहरूले, जो मणिपुरबाट, जो नागाल्यान्डबाट, जो चाहे अरुणाचल प्रदेशबाट, विभिन्न विभिन्न ठाउँबाट आएको दाजुभाइहरूले सोध्दैछ, कोही तपाईँहरूको त्यहाँबाट त पुरा हुकार हुकार पिट्छ त हौ, हामी गोर्खाको नेता भन्नेहरू तपाईँलाई मात्रै देखे त, खोइ त्यहाँको ठुल्ठुलो नेताहरू त आएन हाम्रो मान्छेको आँसु पुस्नु, आँसु नपुसे पनि आएर कस्तो हुनुहुन्छ भनेर सोध्नु पनि आएन त, उनीहरू कसरी गोर्खाको नेता हो भन्दै थियो। हाँ, तर हाम्रो जो हुनुहुन्छ राजु बिष्टज्यू उहाँले स्वयं उहाँ आउनु नसके तापनि उहाँले केही राहत पठाइदिनु भयो, बुझ्नुभयो? त्यो पो हुन्छ त गोर्खाको नेता त। उहाँ पो हो त गोर्खाको नेता त। मान्छे अहिले पार्लियामेन्ट सेसन चल्दैछ, त्यही भएर उहाँ आउनु नसकेको। तर पार्लियामेन्ट सेसन सकेपछि उहाँ अवश्य यो ठाउँमा आएर भिजिट गर्नुहुन्छ, बुझ्नुभयो? गोर्खाको नेता त्यो भाषणमा दिँदा त्यो भोट माग्नुको लागि मात्रै भन्दा हुँदैन, ग्राउन्ड जिरोमा हुनुपर्छ। आज म यहाँ छु भनेर मलाई राजु बिष्टज्यूले मलाई सम्पर्क गरेर भन्नुभयो, म आउनु सकिनँ, म यहाँ छु, तर जे भए पनि उहाँले एउटा राहत हाम्रो गोर्खाली परिवारहरू बाटोसम्म पुगाइदिनु भयो, बुझ्नुभयो? यो हुन्छ गोर्खाको नेता, यस्तो हुनुपर्छ गोर्खाको नेता। भाषणमा मात्रै होइन, आफ्नो आफ्नोमा लडाइँ झगडा लगाउने होइन गोर्खाको नेता, बुझ्नुभयो होइन? केही गलत नमान्नु होला, बस यो कुरा चाहिँ दिमागमा दिएर दिलमा राख्नुहोस्। हामीले अलग राज्यको निम्ति फाइट गरेको हो, अलग राज्यको निम्ति नै चाहिन्छ हामीलाई। तर आफ्नै दाजुभाइलाई विरोध गरेर आफ्नै पार्लियामेन्टको भित्र हाम्रो आवाजलाई पुगाउने उठाउनेलाई विरोध गर्दा कहिले पनि हुँदैन है। यो कुरा चाहिँ याद गर्नुहोस्। जय हिन्द।